चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा। मेरी लाइन अलग है ना।
माया लाग्ने मान्छे खै कहाँ छ र यहाँ?
मधुरीले युट्युबमा हेर्नुहुन्छ।
तपाईँलाई भनौँ भने तपाईँको यस्तो झ्यापझ्याप्ती दारी छ, कसरी भनौँ?
दाइ साइडमा म छु।
त्यो सुन्दरी त यहाँ पो रहेछ त, बाफ्रे।
चट्ट कपाल क्या मालुम ननर कोरेलो।
काङ्गिएको कोरेलो, yes.
And I'm meeting the mega star for the first time. I'm very honored.
And thank you so much for giving your voice to many of my songs, many of my films.
Thank you.
यो ढुकढुकीको ताल यस्तै हो, यो माया भन्ने चिज यस्तै हो।
Sabasta Entertainment. Fresh News.
हामीले सम्मान गर्ने एउटा मनैदेखि सबै नेपाली जनताहरूको हामी मार्फत भएर चाहिँ उहाँलाई सम्मान गर्दैछौँ। यो चाहिँ सम्मान कार्यक्रम भनेर कति साथीहरू, कति व्यक्तित्वहरूले जोखिनु भएको रहेछ। खासमा यसमा सम्मानसहित हामीले एकदमै उहाँले अभिनय गरेको हिट हिट नम्बर र 30जना फेमस आर्टिस्टहरूको साथमा चाहिँ यो धेरै मनोरञ्जनात्मक कार्यक्रम हुँदैछ भोलि सोल्टी होटलमा। सबै हाम्रा उहाँलाई मनपर्ने, उहाँलाई माया गर्ने हाम्रो नेपाली दाजुभाइहरू आउन सक्नुहुन्छ। हामीले केही टिकटको व्यवस्था गरेका छौँ, टिकट काटेर यो प्रोग्राम हेर्न सक्नुहुनेछ। र यसै क्रममा हाम्रो राजेश दाईहरूको पालामा रेकर्डिङ हुँदाखेरि सबै बम्बईमा रेकर्डिङ हुन्थ्यो। त्यो रेकर्डिङ हुने क्रममा चाहिँ नेपाली गीत सङ्गीतको लागि धेरै माया गरेर नेपाली गीतहरू, नेपाली प्रड्युसरहरू, मतलब नेपाली म्युजिक डाइरेक्टरहरू जाँदाखेरि उहाँले एक खण्ड कसैलाई पनि नाइ नभनिकन एकदम मनदेखि नै नेपाली गीतहरू गाइदिएर उहाँले यो नेपाली सङ्गीतमा ठुलो योगदान पुर्याउनु भएको नाताले हामीले साधना सरगमज्यूलाई यहाँ बोलाएका छौँ। उहाँ फर्स्ट टाइम आउनुभएको नेपालमा। उहाँ इन्डियामा धेरै फेमस, एकदमै वरिष्ठ गायिका हुनुहुन्छ। उहाँले यसरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ उहाँलाई। यसै गरेर हाम्रो इन्द्रजित मिदार दाई पनि आउनु भएको छ। उहाँ एकछिन चिया खान जानुभएको छ के अरे। उहाँलाई पनि हामीले सम्झेको छौँ, सबैले बिर्सेको छ उहाँलाई र उहाँलाई सम्झेर हामीले लिएर आएका छौँ। उहाँको पनि राम्रो प्रस्तुति रहनेछ। यसै गरेर नेपालका नयाँ प्रतिभाहरू, नयाँ आइरहेका एकदम जल्दा बल्दा हाम्रा नेपाली गायक गायिकाहरूलाई पनि हामीले यसमा मौका दिएका छौँ। उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूको लागि पनि र हाम्रो लागि पनि यो अवसर राम्रो हुनेछ भन्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबको नमस्कार। और पहिलो पटक नेपालमा आउँदैछु। मुझे बहुत अच्छा लगा यहाँ आके। Thanks to Milan sir, Sadhana Kala Kendra, live Nepal र आयोजनमा ट्रिब्युट टु मेगास्टार राजेश हमालको आयोजनमा पहिलो पटक काठमाडौँमा मैं आई हूँ। मुझे बहुत अच्छा लगा और बहुत thank you very much for this welcome. और भी मैंने देखा प्रोग्राम में बहुत सारे नए सिंगर्स और अच्छे यहाँ के पॉपुलर सिंगर्स गाने वाले हैं और इतना बड़ा कार्यक्रम ये भव्य दिव्य आयोजित किया है और उसमें मुझे बुलाया, मैं बहुत थैंकफुल हूँ। I am very thankful to you Milan sir. यहाँ आकर बहुत अच्छा लगा, स्वागत बहुत अच्छा हुआ। यहाँ के लोग, मुझे नेपाल में आने की बहुत इच्छा थी और आपने वो पूरी की, मुझे बहुत खुशी हुई। और यहाँ आकर जो सबसे पहली बात तो वेदर बहुत अच्छा लगा बॉम्बे से। और ऑफ कोर्स यहाँ के लोग, यहाँ के लोगों का प्यार, म्यूज़िक के लिए प्यार बहुत मैं जानती हूँ पहले से, बहुत सारे गाने गा चुकी हूँ। तो यहाँ आकर नेपाली गाने भी गाऊंगी जिसमें मुझे बहुत अच्छा लगेगा, क्योंकि बहुत सारे अच्छे अच्छे गाने मैंने गाने का मौका मिला है। और मुझे लगता है जो राजेश हमाल जी पे पिक्चराइज हुए वो गाने गाऊंगी और एक दो मेरे गाने भी गाऊंगी। Thank you very much.
Ma'am, वो आपका फर्स्ट।
नेपाली गाना वा एक लाइन गाइदिनु।
मुझे फर्स्ट नेपाली गाना कौन सा था वो याद नहीं है।
याद नहीं।
हाँ, और मैं देख के गाऊंगी, वर्ड्स देख के गाऊंगी।
Your favorite song, one Nepali song, just one line. Just one line.
मुझे पता चला, मैंने आते ही जब गाड़ी में वो आशा ने लगाया था चट्ट रुमाल।
क्या मालूम।
वो कैसा है, वो एक लाइन गाइए तो मैं।
रुमाल क्या मालूम,
चट्ट रुमाल क्या मालूम,
कोटको खल्तीमा।
मेरी लाइन अलग है ना। चट्ट कपाल क्या मालूम, नैनर कोरेरो।
काङ्गिएको कोरेरो।
दा रा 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 रा। Thank you.
यसमा हाम्रा नेपालको यो हाम्रो म्युजिक जगतको एकदमै राम्रो ए क्लास ए ग्रेडका हाम्रा म्युजिसियन साथमा छौँ हामी। योमा चाहिँ हाम्रो अमोल कार्की धलीज्यूले चाहिँ यसमा डाइरेक्सन गर्दै हुनुहुन्छ र यसमा यो म्युजिकमा चाहिँ हामीले एकदमै ध्यान पुर्याएका छौँ, किनभने इन्डिया बलिउडको हाम्रो टप सिङ्गर आउनुभएको नाताले यहाँ एकदमै राम्रो ए क्लासका हाम्रो म्युजिसियनहरूले हामीले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भूपेन जी को भी धन्यवाद, वो लेके आए बॉम्बे से।
भूपेन्द्रजीले हाम्रो यहाँ आउनुहोस्, हाम्रो भूपेन्द्र सर हुनुहुन्छ, उहाँ रेकर्डिङ साउन्ड इन्जिनियर हुनुहुन्छ। उहाँ चाहिँ बम्बईमा हाम्रो बालाजी फिल्म्स इन्डस्ट्रीको चाहिँ उहाँ रेकर्डिङ साउन्ड इन्जिनियर हो। हाम्रो यस कार्यक्रममा आउनुभएको छ, उहाँलाई लिएर आएका छौँ हामीले। र उहाँले बम्बईमा धेरै सहयोग उहाँ साधनाजीहरूलाई सबैलाई भेट्ने, सबैजनालाई मिलाउने काम र उहाँहरूसँग एकदम सौहार्दपूर्ण वातावरणमा भेटाउने काम उहाँले गर्नुभएर उहाँलाई पनि हामीले नेपालमा बोलाएका छौँ। उहाँ पनि नेपाली हुनुहुन्छ, नेपालमै घर छ उहाँको, र उहाँ जे होस् हाम्रो साथमा हुनुहुन्छ, हामी खुसी छौँ।
चलिए, thank you very much.
Sachin Singh, guitarist, song composer, arranger नेपालका।
और आपके भी तो गाए हैं। तो रिहर्सल स्टार्ट। आप सब एकदम बहुत अच्छा बजाने वाले ए क्लास म्यूजिशियंस हैं और आपके साथ पहली बार मैं परफॉर्म कर रही हूँ और नेपाली गाने पहली बार गाऊंगी नेपाल में आकर। तो ये खुशी की बात भी है और कुछ गलती हो तो संभाल लीजिएगा। ये
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
ड्राइभ गरिराख्नु भएको छ र महानायक राजेश हमाललाई हामी प्रतीक्षामा छौँ। ट्रिब्युट गरिँदैछ र यो ट्रिब्युटमा चाहिँ प्र्याक्टिस सेरेमनीमा उहाँ हेर्न आइपुग्नु भएको छ, कस्तो हुँदैछ आफ्नो लागि गरिएको यो ट्रिब्युट भनेर। र धेरै धेरै बधाई छ, हामी पनि एकदम गौरवान्वित भएका छौँ। यो तपाईँको लागि चाहिँ यसरी गरिएको छ।
Thank you,
Hello sir, साधना सरगम आइपुग्नु भएको छ।
thank you. हो, भएको थियो नि, तर उहाँले चाहिँ नि मैले अभिनय गरेको चलचित्रमा धेरैमा गीत गाउनुभएको छ होइन।
हजुर
र त्यो बेलामा हामी उहाँलाई के भन्थ्यौँ भने उहाँ भारतीय सिङ्गर भए पनि नेपाली उच्चारण असाध्यै शुद्ध छ उहाँको।
हजुर,
नेपाली गीत गाउँदाखेरि चाहिँ नि असाध्यै शुद्ध उच्चारण गरेर गाउनुहुन्छ। कुनै कुनै भारतीय सिङ्गरहरूको चाहिँ नि अलिअलि भारतीय एक्सेन्ट आउँछ, तर उहाँ चाहिँ नि असाध्यै शुद्ध गाउनुहुन्छ।
हजुर। जस्तो महानायक हामीले एक हिसाबले भनिराख्दाखेरि एउटा देशले नै गर्व गर्ने नाम होइन, यति ढिलो भयो कि जस्तो लाग्दैन यहाँलाई यो ट्रिब्युटको लागि कसै कुनै संस्थाले गरिदिने कार्यक्रम चाहिँ?
मिलन दाइ।
साधना सङ्गमजीको देशबाट भन्ने हो भने देर आए मगर दुरुस्त आए भन्छ भारतीय भाषामा होइन।
हजुर हजुर
त्यस कारण ठिकै हो होइन, बेटर लेट then never.
हजुर। जस्तो राजेश हमाल सरको नाम छान्न त गाह्रो भएन होइन, यो इज्जत, यो प्रतिष्ठा राजेश हमाल सर होइन।
भएन भएन,
आगामी वर्षहरूको तयारी के छ र यस वर्ष राजेश हमाल सरलाई नै रोज्नुको कारण के थियो तपाईँहरूले?
अझै 3 वर्ष उहाँकै मात्रै गरौँ भन्ने विचार गरिरहेको छु मैले।
ह्याट्रिक गर्दै हुनुहुन्छ उहाँले।
ह्याट्रिक गरौँ भन्दैछु।
जस्तो राई सर आफ्नो पनि तपाईँको पनि आफ्नै हिट गीत छ होइन, गाइराख्नुहुन्छ बेला बेलामा, तिम्रो त माया लाग्छ नि साइली भनेर होइन। आज यो साङ्गीतिक माहौलमा छ, आज तपाईँको त्यो वर्ड सुनेन भने यो पाप लाग्छ।
होइन होइन, माया लाग्ने मान्छे खै कहाँ छ र यहाँ?
मधुरीले युट्युबमा हेर्नुहुन्छ।
तपाईँलाई भनौँ भने तपाईँको यस्तो झ्यापझ्याप्ती दारी छ, कसरी भनौँ?
दाइ, साइडमा म छु।
ए वाह,
त्यो साइड सुन्दरी त यहाँ पो रहेछ त, बाफ्रे।
माया लाग्थ्यो।
सुन्दरी लुकेर बस्नु भएको छ।
अहिले गाउँला नि, जाउँ न हामी भित्र गएर यसो हेरौँ न के भइरहेछ है।
ओके हुन्छ हस्। यो कसको बुम है?
And I'm meeting the mega star for the first time.
Yeah.
I'm very honored.
And thank you so much for giving your voice to many of my songs, many of my films.
Thank you.
दुईजना गायक हुनु उतै राखौँ।
And what that you, yeah?
Really happy. Thank
Pleasure. Please have a seat. Take your seat.
E minor, E minor.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.